ल है त साथीहरू, तयारीमा माछा देख्न सक्नुहुन्छ है एउटा हो फकेट र बुदुना मात्रै परिछ एउटा माछा भोटिनु पऱ्यो रहेछ एउटा मिठो माछा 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 आइज काली। तर माछा सेतो हो, तर मैले चाहिँ काली नाम बोलाइरहेको छु एउटा है। Don't mind. अझ ऊ वे मिठो ऊ वे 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 वे। हामी चाहिँ फाइनल्ली माछा यति मारेको छौँ है। जाल र तयारीमा चाहिँ हामी चाहिँ अहिले माछा मार्न आएको छौँ है। फेरि पनि माछा मार्न आइरहेको छौँ हामी। यहाँ जालमा माछा परिरहेको छ चट्ट होइन, यहाँ बिहान आउनुहुन्छ। सो फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानल रञ्जित थापा मगर भ्लगमा। देखिसक्नुभयो होला हजुरले योभन्दा अगाडिको भ्लगमा होइन, भिडियोमा चुल्को नचना गएको काम गरेको पनि देख्नुभयो। अब फेरि हामी खोलातिर आउँदैछौँ। म हजुरहरूलाई भरपुर रमाइलो इन्जोय इन्टरटेनमेन्ट दिने कोसिस गरिराख्ने नै छु।
टुङ्ग्री थियो त
माछा रहेको छ यी माछा काली टङ्गुरे ऊ एउटा माछा है। बेनाले यहाँ जाल हान्दै हुनुहुन्छ।
यो ढ्याकुमा पऱ्यो हामी।
ल है त सुरुवात।
यो ढ्याकुरो ल्याएछ नि, ढ्याकुरो त
पा हो कि पा, पा हो कि पा, पा पा पा। ल है केटा हो तातिरहेको छ है। तपाईँले एक सय सबै हानिदिनु त। ऐज कली ऐज, आहा मिठो कोप्यो तपाईँले। ल है त
फेरि परेको सानो एउटा
ऐज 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 कली।
एउटा मात्रै परेको छ कि माछा
ल है माछा परेको छ फेरि।
एउटा मात्रै
त्यही निकालेन यसरी तपाईँ पाखामा आउँदै गर्दै त झ्याउ हुन्छ कि। माछा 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 आइज काली। तर माछा सेतो हो, तर मैले चाहिँ काली नाम बोलाइरहेको छु एउटा है। Don't mind. अझ ऊ वे मिठो ऊ वे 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 मादर कुली वे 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 कहाँ छिर्यो?
भाग्न लागेको।
पलभित्र छिर्यो त्यो। टाउकोमा बिजी गर्नुपर्छ नि तपाईँ यार।
मैले देखेर देखेन ऊ भन्छु
ओ तिरमा भ्यात्ते कोपी छैन
कोही नदेखिने
त्यो टाउको पिची गरेर दिन्न यहाँ।
उयो पनि छ है सानो छिटो
ए यत्रो माछा झन्दै गएको यार, दुई गाँस भात जान्छ मेरो यार।
बात तो सही है।
यहाँ छिर्यो कि एउटा पाल रहेछ त्यहाँ तल छिर्यो यहाँ। ल बेना फेरि मिठो हानिदिनु त, बिस्तारै हान्नु है जाल,
जाल त म क्लियर गरिहाल्छु।
सर पनि नमोड्ने लट्ठी पनि नबन्ने तरिकाले हान्नु न। ल है त खतरा हान्छ क्या हाम्रो फेरि जाल। आहा मिठो।
यतै घुम्ने हो कि एकछिन
आइज काली आइज आइज काली आइज ओइ आइज आइज भर्खरै आइज, अहिले भर्खरै आइहाल। आयो आयो त्यहाँ सेतो देखेँ देखेँ एउटा यार होइन र, त्यहाँ छ कि त्यो गोटी गोटी पल्ट्याउनु त, गोटी पल्ट्याउनु न यार छ कि होइन त ढुङ्गा रहेछ। साथीहरू घाम पनि बिस्तारै डुब्दैछ, रात पर्न लागिरहेको छ। माछाहरू बुर्लुक बुर्लुक गरेर उफ्रिरहेका छन्। हामीले यहाँ तयारी फाँसी थापेको छौँ र हामीसँग एउटा जाल छ होइन। यो नै हो माछा उफ्रेको हेर्नु तल बिना कस्तो उफ्रिया माछा यहाँ बुर्लुक बुर्लुक माछा उफ्रिन्छ है केटा, हेर है त्यता माछा उफ्रेको देख्न सक्नुहुन्छ है हजुरहरूले।
माछा त उब्रियो पऱ्यो कि अन्त झन्
माछा उफ्रिरहेको छ। अब हामी माथि जाँदैछौँ, अब यस्तो हेर्दै जाउँ के कस्तो हुन्छ है। तयारी थापेको छ, तयारी चाहिँ बेलुका आएर निकाल्छौँ। र यहाँ कोप पराएको छ। अब नाइट फिस हन्टिङ इन्जोय गर्नु होला, भिडियो हेरेर माया गरिदिनु होला गाई। ए माछा भागेको त्यहाँ, माछा भागेको माछा भागेको माछा
त्यो यो कुनामा लागेर ठुल्ठुलो माछा ल्याएछ नि।
माछा भागेको देख्न सक्नुहुन्छ है। माछाहरू माछा माछा खोइ माछा खोइ ठुलो माछा कता गयो, ठुलो ठुलो माछा ऊ केटा हो माछा हेरेको केटा हो माछा माछा भागिरहेको छ है यहाँ। मिठो मिठो माछा भागेको छन् है। एउटा मिठो बुदुना अल्झिसकेको छ है फाँसीमा, यी बुदुना अल्झिरहेको छ यहाँ। ओए ओए बुदुना अल्झिरहेको छ है। भुरा माछा डन्डै छ है। अब फाँसी लागेको छ हामीले टक्कै यहाँ। यो माछा चाहिँ बेलुकामा आशा गर्छु कि सब यो फन्दामा फाँसिने छ। सबले दया माया गरेर रञ्जितले थपेको तयारीमा चाहिँ माछा वाइल्ड छ्याल परोस् भनेर प्रार्थना गर्नु होला गाइस। है त हाम्रो चाहिँ 6 बजिसक्यो अहिलेसम्म नि माछा मार्ने जारी रहेको छ हाम्रो यहाँ। मिठो हानिदिनु भने यसमा। ल है त जलाने बेलामा त केटा हो सर शैली लभली माछा चाहिँ यति रहेको छ है। हेर्दै जाउँ कति पर्छ माछा यहाँ है। कतिको लाग्छ त माछा? फकेटै फकेटै भटक भटक निकाल्नु न भेन यार। ल है त साथीहरू, तयारीमा माछा दिन सक्नुहुन्छ है। एउटा हो फकेटो र बुदुना मात्रै परिछ। एउटा माछा भोटिनु पऱ्यो रहेछ एउटा मिठो सही हो। हाम्रो माछा रहेको छ यहाँ। लभली लभली भेनाले निकाल्दै हुनुहुन्छ है साथी हो। माछा ट्रेन सक्दैन पहिले यिनीहरू चाहिँ यार। ओ रे जामै कच्या कुचे पर्मी छ यार। एउटा बोटी बुदुना दिन सक्नुहुन्छ, बुदुना बुदुना। ल है त साथी, हाम्रो माछा चाहिँ यति भएको छ। एउटा माछा देख्न सक्नुहुन्छ माछा। भेटे आइज भेटे भेटे यी टाउको मात्रै जा, एक गाँस भात जान्छ मेरो लागि। ऊ भित्र छिरी भेट्यो यार। नहीं मेरो एक गाँस भात।
ओवर एक्टिंग की औलाद, अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
बुदुना बुदुना बल्ल बुदुना पऱ्यो जालमा यार। निकालिदिने एक गाँस भात जान्छ यार। मे पछि पछि पारिदिन्छु म त।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
तपाईँकोतिर यो माछालाई के भन्छ? हाम्रोतिर त भ्याते भन्छ, भ्याते। अनि आउच। अनि गाइस म तपाईँलाई देखाउँछु मिठो है। र किरै पस्यो यहाँ चाहिँ मिठो भोटिरहेको छ है। चलेको कसरी ल है साथीहरू, हामीले बल्ल तल माछा यति मारेको छौँ। यहाँ भेनाचलसम्म जाल हान्दै हुनुहुन्छ है। र म चाहिँ यहाँ छु केटा हो। लभली लभली मजा भइरहेको छ, रमाइलो भइरहेको छ। अब म यहाँ पौडी खेल्न जान्छु केटा। म चाहिँ पौडी खेल्न लगाइरहेको छु केटा हो है। जय माता दी, जय हनुमानजी। राति राति नुहाउँदैछु केटा हो। म चाहिँ चिल्याक्स पारामा है। दामी मजा भइरहेको छ। नुहाउनलाई पैसा निकाल्नु पर्यो शरीरबाट पैसा।
होइन होला के हो?
खाऊ न अझ, खाऊ न त।
ल है त साथीहरू, हामी चाहिँ फाइनल्ली माछा यति मारेको छौँ है। जाल र तयारीमा चाहिँ दामी मारेको छौँ। माइजू हुनुहुन्छ हाम्रो यहाँ छेउमा नानीहरू हुनुहुन्छ है त। ल है माछा त वाल छ्याल रहेछ नि त है। यसलाई चाहिँ हामीले के भन्छौँ? भोटी। हामीले चाहिँ यता भोटी भन्छ है। यो भोटी चाहिँ मैले मारेको केटा यो चाहिँ गङ्गटा क्र्याप गङ्गटा हो केटा। यो माछा त वाल छेल रहेछ, मारेको नि है। ल है त हाम्रो यहाँ भाग बन्डा हुँदैछ है, तिनजनालाई भाग बन्डा। सुरुमा चाहिँ क्र्याप भोटी त। ल अनि जसले चाहिँ भाग बन्डा लाउँदै हुनुहुन्छ है तिनजनालाई। सर के कस्तो लाग्यो? थाकी थियो बेलाश्री, थाकी थियो सबै न्याउरो न न्याउरो त के हो?
सानो भयो माछा त पाएको, अनि सानो भयो है।
माछा सानो सानो भयो उनीहरूलाई। चट्ट दमौली बजार यहाँबाट देखेको यो चट्टै दमौली बजार है केटा हो। दमौली बजार रहेको छ। यहाँ सिमीको झ्याल पनि रहेको छ। मिठो चाराबास खाने चाराबास घरमा सब सिद्धिसक्यो। हामी अब आउँदैछौँ भर्खरै। यसरी फाल्नु हुन्न के।
ल है भागभन्डा हुँदैछ, भागभन्डा तिनजनालाई।
ढाडमा
हाम्रो भागमा एकजनाको भागमा यति पऱ्यो, आधा किलो आधा किलो आधा किलो।
जाऊ न बेला लिएर।
ल मस्त यसलाई फ्राई गरेर भुटेर खानुपर्छ है केटा हो।
प्लास्टिक
गाइज भिडियोहरू के कस्तो लाग्छ हजुरहरूलाई तल कमेन्टमा सल्लाह सुझाव दिनु होला।
माछा भन्
र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
बाबाले ल्याएको भन्
र केही गल्ती भए कमेन्टमा सल्लाह सुझाव दिँदै म अर्को भिडियोमा सुधार्ने कोसिस नै गर्नेछु। अब चाहिँ डेली भ्लग ल्याउने कोसिस गर्नेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
कान्दा ढुले कान्दा रातो ल्यायो होला क्या।
र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। शुभरात्रि, take care, love you all, bye bye.
भोट हिरा लेकान।
ल।